फर्सी नेटवर्क हेर्न कै लागी।
त्यो देख्न पाएँ, बोल्न पाएँ, हेर्न पाएँ, कस्तो हुन्छ भनेर त it's a different kind of feeling क्या। तैँले मेरो बहिनीसँग लभ गर्ने भनेर बाटा बोकेर आउँछन् होइन। त्यो लेटर चाहिँ मेरो बहिनीको हातमा पठाउनु भएछ क्या।
ओ
अनि बहिनीले लिएर आएर मलाई नदिकन मम्मीलाई दियो। 30-40 वर्षमा पनि भेटाउन सक्नुहुन्छ, डजन्ट म्याटर, तर छ न त छ नि आफ्नो लागि कोही न कोही।
ओ
हामी फेरि लक्की जेनेरेसन हो क्या, हामीहरूले चाहिँ फेरि एकदम प्योर लभदेखि लिएर एकदम फेक लभसम्म देखेको भन्दा पनि हुन्छ क्या। जब रिलेसन बिग्रिन्छ नि मान्छेको, दुईजना बसेर सल्भ गर्नुपर्छ क्या, त्यो तिनजना अर्को एउटा थर्ड पर्सन त ल्याउनै हुँदैन। प्रेम भनेको निस्वार्थ हुन्छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ प्रेम नै हुँदैन।
हुन्छ है,
मन मिल्नु पर्यो, त्यसपछि तिमी भन न मात्र यहीँ बसिदिन्छु म।
हुनु पर्यो।
फ्रिडम भन्ने बित्तिकै ए जे पनि गर्न हुन्छ, छाडा छोड्ने भनेको होइन।
छाडा
फर्सी नेटवर्क हेर्न कै लागी।
प्रेम यस्तो चिज हो जसको निर्णय हामी लिन सक्दैनौँ, न त हामी कसैलाई प्रेम गर्नको लागि बाध्य नै बनाउन सक्छौँ। आजको वुमेन स्पेसलमा प्रेम र रिलेसनसिपको बारेमा कुराकानी हुनेछ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा आइपुग्नु भएको छ ब्युटिफुल अभिनेत्री सुरबिना कार्की। फर्स्ट अफ अल हामी उहाँलाई स्वागत गर्छौँ र त्यस पछाडि वुमेन स्पेसलमा लभ र रिलेसनसिपको बारेमा कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल वुमेन स्पेसलमा स्वागत छ सुरबिनालाई।
Thank you so much राधिकाजी।
कतिको माया लागिरहेछ अहिले? लागिरहेछ भन्दा पनि
के माया लाग्छ र? उखुम्मै लाग्छ।
है।
हजुर
ओके, यो गीत हुन्छ नि एउटा मायामा रिलेसनमा त्यो बाँधिएको छ कि होइन, गीत हेर्दाखेरि पनि र गीत जति पनि हिट भएको छ टिकटकमा, सोसल मिडियामा जति पनि सेयर भएको छ, एउटा कपलले हुन्छ नि एकअर्कामा त्यो माया एक्सप्रेस गर्ने एउटा माध्यम पाएको जस्तो लाग्छ कि यो गीत हेर्दाखेरि चाहिँ होइन।
हजुर हजुर।
जस्तो हामी लभ र रिलेसन स्पेसल नै कुराकानी गर्नेछौँ आज तपाईँसँग वुमेन स्पेसलमा होइन।
ए हुन्छ।
जस्तो यो गीत सुट गर्दाखेरि आफ्नो स्पेसल वानलाई अथवा माया गर्ने कोही फ्यामिली मेम्बरलाई, रिलेटिभ्सलाई, आफन्तीलाई चाहिँ तपाईँले कतिको मिस गर्नुभएको थियो?
सो के माया लाग्छ र त हाम्रो लुकीछुपीको प्रिक्वल भयो होइन। भिडियो सुटिङ भइसकेपछि मैले गाना सुनेको हो पछि हो, भिडियो सुटिङ भइसकेपछि गाना सुनेको हो।
Oh my God, तपाईँले किन जरुरी ठान्नु भएन गीत सुन्न?
लुकीछुपी किनभने सुट भयो होइन, अनि त्यसको चाहिँ एक वर्ष अगाडिको कुरा हो।
एक वर्ष अगाडि कुरा थियो त्यो।
5 मिनटको सङमा चाहिँ हामीले जुन स्टोरी सोचेको थियौँ त्यो कम्प्लिटली देखाउन सकिएन कि, अनि त्यसलाई चाहिँ हामीले सिक्वल बनायौँ होइन। अनि अहिले यो के माया लाग्छ र चाहिँ यसलाई प्रिक्वल बनाएको हो।
ए ओके, भनेपछि त्यो गीतको शब्दहरू सुनेर कसैलाई सम्झिने, कसैलाई हुन्छ नि त्यो याद गर्ने त्यस्तो टाइम तपाईँले पाउनु भएन, गीतै फिल गर्न पाउनु भएन।
हजुर, यसरी लुकी छुपीको टाइममा चाहिँ मलाई एकदम गाना फिल गरेँ होइन। यो चाहिँ गाना उहाँले मलाई र पठाउनु भएको थियो, एकदमै शब्द एकदमै राम्रो लाग्यो, मिठो लाग्यो।
राम्रो,
अनि पछि जब उहाँले फाइनल पठाउनु भयो, म त एकछिन त हुरुक्कै भयो क्या, कस्तो मिठो गाना के, लिरिक्सहरू
वाउ, त्यही त, त्यही त, सिम्पल तर स्विट सुनिन्छ गीत चाहिँ।
एकदमै। अनि त्यसको जति पनि वर्ड्सहरू छ, के माया लाग्छ, उखुमै लाग्छ नि, त्यो चाहिँ एउटा एक्सप्रेस गर्ने तरिका भयो क्या माया। अनि जति पनि मान्छेहरूले अहिले रिलेट गरिरहनु भएको छ नि, त्यो चाहिँ आफूले मन पराएको मान्छेलाई के माया लाग्छ र भनेर सोद्धा उसले उखुमै लाग्छ भन्दा कति उखुममा मन हुन्छ होला के, त्यही भएर चाहिँ रिलेट गरिरहनु भएको छ जस्तो लाग्छ।
एक्स्ट्रा पनि छ नि फेरि। कति फुरुङ्गो हुन्छ होला होइन। तपाईँले लाइफमा कुनै टाइम त्यो फुरुङ्गो हुने मौका पाउनु भएको छ कि छैन, जसलाई तपाईँले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ र उहाँले नै तपाईँलाई हुन्छ नि मायाको कुरा गर्दा, माया एक्सप्रेस गर्दाखेरि त्यो फुरुङ्गो हुने अवसर चाहिँ जुरेको छ कि छैन अहिलेसम्म?
अब छैन भन्न म सक्दिनँ होइन, त्यो सरासर झुट हुन्छ होइन।
सबैको लाइफमा हुन्छ नै।
त्यो फुरुङ्ग मन हुने समय पनि थियो होइन, फुरुङ्ग अहिले पनि हुन्छु होइन। अनि अब आफूले माया गरेको अनि आफूलाई मन पराएको मान्छेले यति राम्ररी सम्बोधन गर्दा कसलाई चाहिँ मन पर्दैन, कसको चाहिँ मन फुरुङ्ग हुँदैन होइन।
हो, एक्ज्याक्टली। र एउटा फुरुङ्गो हुने एउटा टाइम यस्तो हुन्छ जुन बेला चाहिँ हामीलाई मायाको अर्थ पनि थाहा हुँदैन होइन, रिलेसनसिपको अर्थ पनि थाहा हुँदैन, रिलेसनसिपलाई चाहिँ कसरी जोगाउने, कसरी अगाडि बढाउने भन्ने त्यो आइडिया पनि हुँदैन।
हजुर
तर हामी चाहिँ कसैलाई मन पराइरहेको हुन्छौँ, त्यो सबै इमेजिनेसन हाम्रो दिमागमा आइसकेको हुन्छ, इमेजिन गरिसकेका हुन्छौँ। त्यो भनेको टिनेज होइन।
हजुर।
टिनेजमा चाहिँ बेसिकली हुन्छ नि इन्फ्याचुएसन बढी हुन्छ अरे कि, तपाईँलाई चाहिँ भएको थियो कि थिएन, त्यो अनुभव छ कि छैन?
Obviously I think everyone has faced infatuation होइन, चाइल्डहुडको टाइममा, टिनेजको टाइममा। अब त्यो चाहिँ हामीलाई माया भन्ने कुरा थाहा नभइकन भएको माया हो कि, अनि त्यो चाहिँ अभियसली it's infatuation होइन।
एक्ज्याक्टली,
त्यसलाई चाहिँ अब हामीले माया नभनौँ, त्यसलाई इन्फ्याचुएसन हो। त्यसलाई चाहिँ अब त्यो हुन्छ, it's on the process होइन।
एट्र्याक्सन।
त्यो उमेरसँगै हामी बढ्दै जाँदाखेरि त्यो सबैलाई हुने कुरा हो त्यो। I think it's not a big deal.
टिनेजमा हुन्छ नि स्कुल लाइफमा मैले अहिले झट्ट सम्झिएँ कि होइन, एकअर्काको नाम जोडेर जिस्काउने, बाटोमा रुखमा हुन्छ नि ढुङ्गामा नाम जोडेर लेखिदिने, अनि साथीहरूसँग लभ लेटर पठाउने, त्यस्तो एकदम धेरै चल्छ कि, त्यो सबैसँग हुन्छ त्यो अनुभव होइन। तपाईँको चाहिँ कस्तो अनुभव छ, मलाई सुन्न मन लाग्यो।
तपाईँ त राम्रै मान्छे होइन, पहिलादेखि नै क्युट।
Thank you. म चाहिँ लभ लेटरहरू चाहिँ लेख्थेँ होइन, एकदमै।
लेख्नुहुन्थ्यो?
म अहिले पनि लेख्छु, म अहिले पनि लेख्छु।
पाउन चाहिँ कतिको पाउनुहुन्थ्यो?
अनि त्यो अब मुडमा डिपेन्ड हुन्छ कि त्यतिखेर अब भर्खर भर्खर कस्तो के भएको के भएको जस्तो हुन्थ्यो होइन।
एक्ज्याक्टली, सबैलाई हुन्छ त्यो।
अनि त्यो देख्न पाएँ, बोल्न पाएँ, हेर्न पाएँ, कस्तो हुन्छ भनेर त it's a different kind of feeling कि अहिले मैले त्यो शब्दमा बयानै गर्न सक्दिनँ, तर त्यतिखेरको त्यो फिलिङ भनेको I think best feeling क्या त्यो त्यतिखेर फिल गर्ने।
हो हो, एकदमै स्विट डेज हो क्या त्यो चाहिँ सबैको लाइफको।
अनि हो, अनि अब कति कुराहरू भन्न सकिन्थ्यो, कति कुराहरू भन्न सकिँदैन होइन, डर पनि त लाग्छ नि त होइन, लाज पनि लाग्छ।
हो, लाज पनि लाग्छ।
अनि त्यसपछि लेख्थेँ कि म, अनि लेटर लेख्थेँ अनि दिन्थेँ पनि।
के आउँथ्यो उताबाट रेस्पोन्स, भनौँ न आन्सर चाहिँ के आउँथ्यो जसलाई तपाईँले लभ लेटर दिनुहुन्थ्यो?
एकदमै रोमान्टिक छ भनेर यसरी रेस्पोन्स आउँथ्यो मेरो। अब म रोमान्टिक नै छु भनौँ।
ओ my God, भनेपछि हुन्छ नि त्यो एउटा आर्ट जुन तपाईँमा थियो त्यो सबैजना के लेडिजहरूमा चाहिँ हुँदैन कि, किनभने हामी चाहिँ एउटा यस्तो कन्सेप्टमा छौँ कि केटाले नै प्रपोज गर्नुपर्छ, उसले नै व्यक्त गर्नुपर्छ कि माया गर्छु भनेर। हामीले माया गरे पनि कसैलाई त्यो भन्नु हुँदैन भन्ने किसिमको एउटा त्यो मेन्टालिटी छ कि हामीसँग। तर तपाईँमा चाहिँ अलिकति डिफ्रेन्ट रहेछ पहिलादेखि नै होइन त्यो?
म अलिकति डिफ्रेन्ट नै थिएँ पहिलादेखि होइन, आँटिली हो क्या म एकदमै।
एकदमै हिम्मतीले
एकदमै आँटिली होइन। अनि कतिजना मान्छेहरू डराउनुहुन्छ, त्यो डराउनु स्वाभाविक पनि हो। अब फेरि हाम्रो सोसाइटी पनि त त्यति धेरै एडभान्स भइसकेको छैन होइन।
हो, महिलाहरूको लागि
हामीले आफ्नो टिनेजमा हुँदाखेरिको इन्फ्याचुएसन होस् या लभ रिलेसन हो, हामीले हाम्रो फ्यामिलीसँग खुलेर कुरा गर्न सक्दैनौँ होइन।
हो, मनगुवासँग भन्न सक्दैनौँ
हजुर, अनि हामी बाहिर हेर्ने हो भने त उनीहरूले सानैदेखि बच्चाहरूलाई भनिरहेको हुन्छ कि केही छ भने हामी आएर सेयर गर।
कुनै पनि कुरामा। हो
हामी कति धेरै मुभिजहरू हेर्छौँ, सिरिजहरू हेर्छौँ, जहाँनिर प्रष्ट देखाइएको छ कि बच्चाको कुनै गर्लफ्रेन्ड छ भने उसलाई फ्यामिली डिनरमा बोलाएर इन्भाइट गरिन्छ होइन। तर हाम्रो चाहिँ यहाँ के छ, ए तैँले मेरो बहिनीसँग लभ गर्ने भनेर भाटा बोकेर आउँछन् होइन।
हो हो, कुनै टाइम त्यस्तो भएको छ?
हो, त्यस्तो मेरो त भएको छैन।
मतलब तपाईँको कसैसँग रिलेसन भएको थाहा पाएर अथवा छोरी बिग्रिन्छ, इज्जत जान्छ भनेर फ्यामिलीले नै हुन्छ नि अलिकति एक्सन लिएको त्यस्तो मोमेन्ट छ कि छैन लाइफमा?
छैन, मेरो त्यस्तो चाहिँ छैन। तर म 8 क्लासमा हुँदाखेरि चाहिँ मलाई घर छेउमा बस्ने एकजनाले लेटर पठाउनु भएको थियो होइन। त्यो लेटर चाहिँ मेरो बहिनीको हातमा पठाउनु भएछ कि, अनि बहिनीले लिएर आएर मलाई नदिकन मम्मीलाई दिएछ।
ओ आमा, त्यसपछि के भयो?
मम्मीले चाहिँ म अब त्यसलाई कुट्छु भन्दै गइसक्यो।
ओके, तपाईँले चाहिँ के भन्नुभएको थियो? मतलब उसले मन परायो भनेर उतै दोष आयो कि तपाईँलाई पनि दोष आयो?
होइन, मैले त फेरि मम्मीहरूले चाहिँ त्यतिखेर के सोच्नुहुन्छ नि, छोरी ठुली हुँदैछ है, अब मान्छेले आँखा लाउँदैछन् है, अब हामी पनि अलिकति सतर्क हुनुपर्छ, यो कहाँ जान्छ के गर्छ कुरामा हामीले पनि ध्यान दिनुपर्छ भन्ने मम्मी बाबाको त्यस्तो सोच हुन्छ क्या त्यतिखेर।
इज्जतको डर हुन्छ। हो हो हो, सबैको प्यारेन्ट्सले आउँछ त्यो।
अब अनि मम्मी बाबाले अब तिमी धेरै बाहिर नहिँड, तिमी धेरै मान्छेसँग कुरा नगर भनेर त्यतिखेर भन्दाखेरि चाहिँ रिस उठ्थ्यो क्या अब होइन। अब त्यो टिनेजको टाइममा
हो नि, हामी जे चाहन्छौँ त्यो गर्न पाउनुपर्छ भन्ने किसिमको एउटा त्यो हुन्छ नि जिद्दीपना चाहिँ हामीसँग हुन्छ नि त होइन?
रिस उठ्थ्यो त। अनि म एकदमै जिद्दी थिएँ, मानी नमानी म आफूले जे मन लाग्यो त्यही गरिरहेको हुन्थेँ होइन। अनि उसलाई चाहिँ हो एकचोटि मम्मीले म कुट्न जान्छु भनेर कुट्नु भएन।
कुट्न त कुट्नु भएन नि। ओके, यस्तो लभ रिलेसनसिपलाई लिएर हुन्छ नि तपाईँ आफूलाई चाहिँ कतिको स्ट्रङ छ जस्तो लाग्छ? किन भन्दा केटी मान्छेहरूले छिटै बिलिभ गर्छन्, उनीहरूको मन कमलो हुन्छ, पग्लिहाल्छन् भन्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ धोका पनि पाउँछन्, पछि उनीहरू ब्रेक पनि हुन्छन् भन्ने त्यो धेरै देखिन्छ पनि, सुनिन्छ पनि र हो पनि काहीँ न काहीँ होइन? तपाईँ आफूले आफूलाई चाहिँ लभ र रिलेसनसिपलाई लिएर चाहिँ डिसिसन मेकिङमा कतिको स्ट्रङ छ जस्तो लाग्छ अथवा तपाईँ विक हुनुहुन्छ कि के छ?
I think अहिले आएर चाहिँ म स्ट्रङ छु होइन, एकदमै वाइज पनि छु अनि एकदमै स्ट्रङ पनि छु। To choose a relationship to be in a relationship एकदमै वाइज भएको छु अहिले आएर। त्यो चाहिँ फेरि विथ टाइम समयले सिकाएको, मैले एकदम आफैले सिकेको होइन, किनभने
र केही मान्छेहरूले पनि सिकाउँछन् सायद होइन?
अभियसली। अनि त्यो कुराहरूलाई चाहिँ हामीले जब लभ रिलेसनमा हामीलाई धोका मिल्छ, अब कति सक्सेसफुल पनि त हुँदैन, आफूले सोचे जस्तो हुँदैन होइन, कति धेरै कुराहरू म्याटर गर्छ त्यसको लागि।
हो हो,
तर त्यो हुन्छ भन्ने बित्तिकै स्याड भएर आफ्नो लाइफ नै सक्यो भनेर कसैले पनि नठानिदिनु होला होइन, किनभने धेरैजना तपाईँलाई हुने मान्छे अलरेडी यो दुनियाँमा छ के, अलरेडी छ।
डिप्रेसनमा गएर स्योर
अनि त्यो अन the process भेटाउने हो। आज भेटाउनु भएन वा 2 दिन, 2 महिना 3 महिनामा भेटाउनु भएन भने भेटाउनु भएन, केही फरक पर्दैन होइन।
1-2 वर्ष भेटाउनु भएन भने पनि केही छैन। हो हो
30-40 वर्षमा पनि भेटाउन सक्नुहुन्छ, डजन्ट म्याटर।
हो
तर छ न त छ नि आफ्नो लागि कोही न कोही, त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ।
हो। तपाईँ कुनै टाइम स्कुल लाइफमा, कलेज लाइफमा अथवा काम गर्ने क्रममा हुन्छ नि कोही व्यक्तिलाई मन पराएको टाइममा त्यसलाई देख्नको लागि मात्रै त्यो स्पेसमा पुग्नु भएको छ, त्यो प्लेसमा पुग्नु भएको छ तपाईँ?
एकदमै एकदमै। सो म फेरि माया गरेपछि एकदमै धेरै माया गर्ने मान्छे हो कि, अनि रोमान्टिक पनि हो, अनि माया गरेपछि एकदमै माया गर्ने मान्छे पनि हो होइन।
रोमान्टिक पनि भन्नुभयो तपाईँले अघि।
अनि त्यो हेर्नुको लागि मात्र भए पनि म कहाँदेखि कहाँदेखि पुग्ने हो क्या, म बरु हिँडेर हुन्छ कि गुडेर हुन्छ कि होइन।
देख्नको लागि कति लङसम्म तपाईँले दूरी तय गर्नुभएको छ उहाँलाई हेर्नको लागि? कति घन्टाको?
कति 6-7 घन्टा।
ओ my God! त्यस पछाडिको रेस्पोन्स के थियो? उहाँलाई थाहा भयो कि भएन?
That was a surprise होइन, त्यो चाहिँ सरप्राइज थियो। अभियसली एक्सपेक्ट त गरेको थिएन, तर देखेपछि खुसी लागिहाल्छ नि होला नि होइन।
भनेपछि दुवैतिरबाट चाहिँ मन पराएको सिचुएसन थियो त्यो चाहिँ।
अँ,
माया।
माया।
ओके, रिलेसनसिपमा हुँदाखेरि होइन, जस्तो सुरबिनाले कम्प्रोमाइज गर्न नसक्ने कुनै त्यस्तो एउटा कुरा छ जुन चाहिँ तपाईँ कुनै पनि हालतमा चाहिँ कम्प्रोमाइज गर्न सक्नुहुन्न?
कन्ट्रोल। अँ
ओके, भनेपछि तपाईँको पार्टनरले तपाईँमा धेरै कन्ट्रोल गर्न पाउँदैन।
किनभने फ्रिडम अफ चोइस हो होइन, अनि फ्रिडम अफ एक्सप्रेसन हो। उहाँलाई के मनपर्छ उहाँले त्यो गर्न पाउनुपर्छ, अनि मलाई के मनपर्छ मैले त्यो गर्न पाउनुपर्छ क्या। उहाँ र मेरो रिलेसन छ भन्ने बित्तिकै उहाँले पुरै मेरो लाइफलाई कन्ट्रोल गर्न सक्नुहुन्न क्या, अनि पाउँदा पनि पाउनुहुन्न। हामी दुईजना डिफ्रेन्ट डिफ्रेन्ट मान्छे हो, हामीहरूको डिफ्रेन्ट डिफ्रेन्ट इच्छाहरू हुनसक्छ कि त्यो कुरा बुझ्नु।
हो, त्यसको लागि दुवैजनाको चोइस बुझ्नु मिल्नु पर्यो, एकले अर्कालाई बुझ्नु पर्यो होइन, सबसे ठुलो कुरा त रिलेसनसिपमा चाहिँ।
राइट राइट राइट। रिलेसनसिपमा कन्ट्रोल गरेको चाहिँ मलाई एकदमै मन पर्दैन।
पछिल्लो समय कस्तो छ भन्दाखेरि यो हाम्रो जुन जेनेरेसन छ यसले चाहिँ रिलेसनसिपलाई चाहिँ एकदमै इजिली लिइरहेको छ, रिलेसनसिपको महत्त्व नै बुझिरहेको छैन, फ्युचरको बारेमा सोचिरहेको छैन, जस्ट प्रेजेन्टमा इन्जोय गरिरहेको छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ कि। तपाईँलाई हुन्छ नि पछिल्लो समय पछिल्लो जेनेरेसनले जुन किसिमले चाहिँ रिलेसनसिपलाई लिइरहेको छ त्यो चाहिँ कसरी बुझ्नु भएको छ?
हामी फेरि लक्की जेनेरेसन हो क्या, हामीहरूले चाहिँ फेरि एकदम प्योर लभदेखि लिएर एकदम फेक लभसम्म देखेको भन्दा पनि हुन्छ क्या, हो किन भन्नु न।
या हो हो।
अनि अहिलेको जेनेरेसनमा चाहिँ फेरि म सबैजना त्यस्तो भन्दिनँ, हुनुहुन्छ होला होइन, कतिले त एकदमै धेरै माया गर्नु पनि हुन्छ होला, तर अब देखिन्छ सुनिन्छ फेक लभको पनि कुरा आउँछ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ आजको दिनमा आएर सबैभन्दा ठुलो इस्यु भनेको हाम्रो सोसियल मिडिया भएको छ होइन, अनि मल्टिपल अप्सन्स के,
या
मल्टिपल अप्सन्स हो सबैभन्दा ठुलो मेन प्रब्लम रिलेसनमा भनेको। एकजना केटाले एकजनालाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँले उहाँसँग फ्युचर नै सोच्नुहुन्न, अनि बिचमा अलिकति केही कुरा गडबड हुने बित्तिकै मसँग त 10वटा अप्सन छ भनेर सोच्नुहुन्छ क्या।
खुट्टा भयो जुत्ता जति पनि भनेर रिलेसनसिपलाई कति धेरै चिप बनाइरहेको छौँ जस्तो लाग्छ कहिलेकाहीँ।
हजुर, सबैभन्दा धेरै मेन प्रब्लम भनेको सोसियल मिडिया र मल्टिपल अप्सन्स हो होइन। हामीहरू पहिला पहिला हाम्रो हजुरबा हजुरआमा ड्याडी
सोसल मिडियालाई चाहिँ तपाईँले कसरी जोड्नुभयो, मलाई अलिकति जान्न मन लाग्यो।
सोसियल मिडिया, किनभने आजकल सोसियल मिडिया नै हो जस्तो लाग्छ मलाई, किनभने एडभाइस दिने मान्छेहरूको कमी छैन होइन, रिलेसनसिप एडभाइस दिने मान्छेहरूको कमी छैन, चाहे उसको बरु केही नहोस् तर उसले एकदमै दिइरहेको हुन्छ होइन एडभाइस।
हो, एक्ज्याक्टली हो, त्यो त हो। एडभाइस दिनुमा चाहिँ हामी सबैजना एक्सपर्ट नै छौँ फेरि,
अनि ओ एडभाइस चाहिँ एकदम, मैले पनि अहिले एडभाइस नै दिइरहेको छु होइन,
तर जब आफूलाई पर्छ तब त गाह्रो हुन्छ नि।
हो नि। अनि एडभाइस दिने मान्छेहरू धेरै छ। अनि पहिला पहिला रिलेसनमा अलिकति खोट आउने बित्तिकै मान्छेले कसरी हुन्छ यसलाई सल्भ गर्ने, त्यो छुट्टिने भन्ने त मान्छेले सोच्दै सोच्दैन थियो कि, हुँदैन थियो कि, जसरी हुन्छ त्यसलाई मिलाएर बरु अलिअलि एडजस्टमेन्ट गरेर कम्प्रोमाइज गरेर अगाडि बढ्ने भन्ने सोचिन्थ्यो।
हो हो, त्यो मान्छे साँच्ची नै हो, दिमागमै हुन्न थियो, रिलेसनलाई जोगाउने।
तर अहिले चाहिँ अलिकति केही हुने बित्तिकै भट्केर 10जनासँग एडभाइस लिएर अनि त्यसपछि 10जनाको कुरा सुनेर ओपिनियनलाई म्याटर गरेर अनि यस्तो कुराले चाहिँ बिग्रिन्छ क्या रिलेसन भनेको।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
मलाई जहाँसम्म लाग्छ जब रिलेसन बिग्रिन्छ नि मान्छेको, दुईजना बसेर सल्भ गर्नुपर्छ क्या, त्यो तिनजना अर्को एउटा थर्ड पर्सन त ल्याउनै हुँदैन।
थर्ड पर्सन आउने बित्तिकै त्यो मिल्ने चान्स भएको कुरा पनि त बिग्रिन्छ।
आउन राइट राइट।
साँच्ची नै हो, धेरै हामीले यस्तो इक्जाम्पलहरू देखि पनि रहेको छौँ नि त होइन।
हो, जहाँनिर कुरा बिग्रिन्छ त्यहीँनिर त्यही दुईजना मान्छेले बसेर सल्भ गर्नुपर्छ क्या, चाहे सँगै बस नबस त्यो हजुरहरूको चोइस होइन, तर दुईजना हुनुपर्छ क्या, त्यहाँ थर्ड पर्सनको इन्भल्भमेन्टको जरुरी नै छैन।
एक्ज्याक्टली, इन्ट्री दिनु हुँदैन।
या राइट।
ओके, जस्तो रिलेसनसिपमा भइसके पछाडि बिहे नै गर्नुपर्छ वा रिलेसनसिप होस् बिहे गर्नै पर्छ भन्ने छैन, यी दुईवटा कुरामध्ये तपाईँले कुन कुरालाई चाहिँ फलो गर्नुहुन्छ?
सो अब आफूले माया गरेको मान्छेसँग रिलेसनमा बसेपछि अभियसली बिहा गर्ने चाहना त हुन्छ, तर यति वर्क गर्दैन भने गर्नु पर्दैन।
म तपाईँलाई केही कुराहरू सोध्छु, तपाईँले यस्तो काम चाहिँ कुनै टाइम गर्नुभएको छ कि छैन? पार्टनरलाई चिटिङ,
नो, नेभर।
तपाईँलाई चाहिँ पार्टनरले
यस।
त्यो टाइममा के फिल हुँदो रहेछ, तपाईँको फिलिङ्स पनि बुझाउन अलिकति।
त्यतिखेर त रुन मन लाग्छ नि अभियसली।
रुनुभयो? ओके, पब्लिक प्लेसमा केस?
अह।
यस, एक्सप्रेसनले चाहिँ त्यस्तो देखाइरहेको छ। ओके, योभन्दा धेरै फोर्स गर्दिनँ म चाहिँ। ओके, बोयफ्रेन्डलाई घरमा ल्याउनु भएको छ कि छैन?
अह, छैन।
छैन।
अह।
तपाईँ चाहिँ बोयफ्रेन्डको घरमा?
छैन।
कहिले के हुन्छ नि साथी साथीमा पनि त्यस्तो त्यो देखिरहेको हुन्छ है कति चाहिँ। ओके, कसैलाई स्टक गर्नुभएको छ जसलाई तपाईँले मन पराउनुहुन्छ?
यस, छ।
के कुराहरू चाहिँ तपाईँ हुन्छ नि नोटिस गर्नुहुन्छ त्यो टाइममा, के कुराहरू चाहिँ अपडेट भइरहनु भएको हुन्छ?
स्टकिङ हुन त it's a very bad thing होइन, मलाई पनि अरू कसैले स्टक गरेको एकदमै मन पर्दैन, तर कहिलेकाहीँ एकदम त्यो लाचार हुँदो रहेछ क्या।
के होला?
अब दिउँसभरि आफ्नो काम गऱ्यो अनि फेरि बेलुका भएपछि ला एकचोटि हेरौँ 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 हेरौँ, फेरि अब आफ्नोबाट हेर्न मिल्दैन, थाहा हुन्छ होइन, अनि के गरौँ त भनेर फेक प्रोफाइल बनाएर हेरेछु क्या मैले।
ओ my गड, त्यतिसम्म हुन्छ नि।
फेक प्रोफाइल गरेर बनाएर स्टक गरेको छु क्या, त्यही अब इन्स्टा स्टोरीहरू अपडेटहरू त्यही नै हो।
ओके, जसलाई तपाईँले मन पराउनुहुन्थ्यो उसको रेस्पोन्स राम्रो नआउँदा अथवा उसले ध्यान नदिँदाखेरि तपाईँ एक्लै रुनुभएको छ कि छैन?
छ।
त्यो अनुभव पनि छ, एउटा फिलिङ्स न हो होइन, मान्छेले जसलाई कन्ट्रोल गर्न सक्दैन कि।
छ। या हो।
ओके, डेट जाँदा पुलिसको फन्दा पर्नु भएको छ कि छैन?
छैन।
ओके, कुनै टाइम मतलबी भएर पैसाको लागि कसैलाई प्रेम गर्नुभएको छ?
छैन।
वाउ, नाइस,
प्रेम भनेको निस्वार्थ हुन्छ, जहाँ स्वार्थ हुन्छ त्यहाँ प्रेम नै हुँदैन।
हुन्छ है। तर यहाँनिर मलाई जोड्न मन लागेको कुरा, पछिल्लो समय पनि कति कुराहरू सुन्नमा आइरहेको हुन्छ, न्युजहरू पनि देखिरहेको हुन्छ कि होइन, हिरोइनहरूले चाहिँ पैसालाई मात्रै फोकस गर्छन्, चाहे त्यो प्रेमको लागि होस् चाहे त्यो विवाहको लागि होस् भने त्यो एउटा आरोप चाहिँ हिरोइनहरूलाई लाग्दै आइरहेको देखिन्छ कि तपाईँको ओपिनियन चाहिँ के छ खासमा?
अब त्यो पनि सबैको आफ्नो सोच नै हो होइन, अब आफ्नो चाहना हो। अब कसैले कसैसँग विवाह गर्नुहुन्छ या के खोज्नुहुन्छ भन्ने कुरा त मैले कसरी थाहा हुन्छ, मलाई थाहा हुँदैन। तर मैले आफूले चाहिँ म एकदम सिम्पल सादा जीवन पनि बाँच्न सक्छु होइन। मैले एकदमै धेरै मलाई धेरै पैसा भएको मान्छे चाहिन्छ भनेर पनि कहिल्यै भनेको छैन होइन। त्यो अब त्यो पैसा अनि त्यो धनी यताउता भन्ने कुरा म्याटरै गर्दैन क्या। जब माया हुन्छ नि, मन मिल्नु पर्यो, त्यसपछि तिमी भन न मात्र यहीँ बसिदिन्छु म।
मन मिल्नु पर्यो। जिन्दगी यहीँ बसेर कट्छ त।
काट्नु पर्यो नि त, आँट हो नि त होइन।
एक्ज्याक्टली।
हो
फेरि माया भयो भने चाहिँ दायाँ बायाँ केही पनि सोच्ने त्यो फुर्सदै हुँदैन अरे कि मान्छेको दिमागलाई, मनलाई होइन, त्यो पनि भनिन्छ नि त।
हो, राइट।
ट्रु लभ।
त्यही भएर मेरो अहिले चाहिँ कोही पनि हुनुहुन्न होइन। त्यही अनि म एकदमै करियरमा फोकस्ड छु, सिङ्गल हो, not ready to mingle, not ready to mingle.
तपाईँ अहिले सिङ्गल हो? okay, just अहिले चाहिँ करियरमा मात्रै फोकस हुनुहुन्छ तपाईँ चाहिँ होइन। ओके, तपाईँलाई हुन्छ नि लाइफमा आफ्नो पार्टनर जोसँग चाहिँ तपाईँ रिलेसनसिपमा हुनुहुन्छ अथवा जोसँग तपाईँले बिहे गर्न चाहनुहुन्छ, उसमा चाहिँ के कुराहरू चाहिँ कम्पलसरी हुनुपर्छ जस्तो लाग्छ? एउटा इमेजिनेसन त हुन्छ नि,
अन्डरस्ट्यान्डिङ हो होइन, अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हाम्रो म्याच हुनुपर्छ, अनि सोचाइको लेभल म्याच हुनु पऱ्यो होइन, अनि फ्रिडम हुनु पऱ्यो त्यहाँनिर होइन, फ्रिडम अफ चोइस हुनु पऱ्यो।
कन्ट्रोल गर्नुभयो
फ्रिडम भन्ने बित्तिकै ए जे पनि गर्न हुन्छ छाडा छोड्ने भनेको होइन, फ्रिडम अफ चोइस हुनु पऱ्यो, अनि इन्डिभिजुअल प्रिभेसी हुनु पऱ्यो।
छाडा, अँ
या त्यो चाहिँ हुनैपर्छ।
एक्ज्याक्टली। सबसे ठुलो कुरा चाहिँ रिलेसनसिपमा चाहिने भनेको मलाई लाग्छ म्युचुअल अन्डरस्ट्यान्डिङ नै हो जस्तो लाग्छ होइन। एकले अर्कालाई बुझ्यो भने दुवैजनालाई सहज हुन्छ नि त त्यो जर्नी।
अन्डरस्ट्यान्डिङ भएपछि त्यहाँ प्रिभेसी पनि आफै आउँछ होइन, अनि त्यहाँ त्यो फ्रिडम भने नि मैले त्यो पनि आफै आउँछ क्या।
हो हो हो।
सबैभन्दा मेन एस्पेक्ट भनेकै अन्डरस्ट्यान्डिङ हो।
र लास्टमा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
के माया लाग्छ र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै गरी राम्रो राम्रो काम गर्नेछु।
Thank you so much तपाईँलाई यो टाइमको लागि।
Thank you, thank you so much.